म नेपाली सधैँ नेपाली, भाषा मेरो परिसान, नेपाली साहित्यले बढाउँछ मेरो शान। अन्तर्राष्ट्रिय नेपाल साहित्यिक तेस्रो च्याप्टरमा भेला हुने साहित्यिक मनहरूलाई म ममता तिवारीको स्वीकार्नुहोस् दुई हात जोडेर नमन। विडम्बनाको व्यस्ततालाई छोडेर पनि हाम्रो जापानमा हुने च्याप्टरका साथीभाइहरूले हामीलाई यो ठाउँमा स्वागत गर्नुभएको देख्दा म उहाँहरूलाई धन्यवाद नदिइराख्न सक्दिनँ। अस्ट्रेलिया बाहिर आएर पनि मैले अस्ति भर्खरै मार्च 3, 9, 2019मा मेरो यो जीवनको तरङ्ग किताब निकालेको थिएँ। हजुरहरू माझ लिएर उभिएकी छु। मेरो कविता सानो थोरै मजौला किसिमको छ, समय लिएर पढिदिनुहुन्छ भन्ने आशा गर्दै केही किताब ल्याएको छु। हजुरहरूलाई जति पुग्छ त्यति वितरण गर्नेछु। सबै यही किताबबाट पढेपछि थाहा पाउनुहुन्छ म जस्तो छु जे छु त्यही मैले यहाँ राखेको छु। हजुरहरूको सुझाव सल्लाहको आशा गर्दै म एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ पिज्जा बर्गर। आदर्शको कुलो बोकी आफ्नै देशमा भौतारिँदा, आदर्शको कुलो बोकी आफ्नै देशमा भौतारिँदा, आफन्तले जिस्काउँथे खान नपाई भोकै पर्दा, आफन्तले जिस्काउँथे खान नपाई भोकै पर्दा, जान्न विदेश गर्छु यही भनी सास फेर्दा, जान्न विदेश गर्छु यही भनी सास फेर्दा, उर्लिएर आयो दुःख आदर्शको खोली तर्दा, उर्लिएर आयो दुःख आदर्शको खोली तर्दा, मनको तिर्खा मेटिएन, मनको तिर्खा मेटिएन, जोरुवाको पानी खाँदा, वन पाखा काँडा धरी रित्ता खुट्टा एक्लै हिँड्दा, वन पाखा काँडा धरी रित्ता खुट्टा एक्लै हिँड्दा, आफन्तको गन्धै पाइन, आफन्तको गन्धै पाइन, पैतालामा काँडा बित्दा, स्वदेशको आदर्शले पेट मेरो भरिएन, देशको माया मुटुभरि, देशको माया मुटुभरि बिर्सन चाहिँ सकिएन, देश छोडी जान्न भन्थे, देश छाडी जान्न भन्थे, आज परदेशी हुनु पर्यो, देश छाडी जान्न भन्थे, आज परदेशी हुनु पर्यो, पिज्जा बर्गर खान्न भन्थे, पिज्जा बर्गर खान्न भन्थे, व्यवस्थाले कर गर्यो, पिज्जा बर्गर खान्न भन्थे, व्यवस्थाले कर गर्यो। मेरो एउटा सानो कविता छ, नयाँ युगको सन्देश। एउटा परिधिका दुई फुल हामी, एउटा परिधिका दुई फुल हामी, न तिमीले जित्नु छ न मैले जित्नु छ, केवल एक अर्काको अस्तित्वलाई स्वीकार गर्नु छ, केवल एक अर्काको अस्तित्वलाई स्वीकार गर्नु छ। तिमी पुरुष पुरुषको शरीरमै छौ, म नारी नारीको शरीरमै छु। तिमी पुरुष पुरुषको शरीरमै छौ, म नारी नारीको शरीरमा छु। अनि हाम्रो चेतना एउटै, अनि हाम्रो चेतना एउटै, जरोमा विकास भएको छ। तिमी पुरुष पुरुष भलाइको मात्र नारा नउठाऊ, तिमी पुरुष पुरुषको भलाइको मात्र नारा नउठाऊ, म नारी नारी हितको मात्र आवाज उठाउँदिन। बरु आओ, बरु आओ, आवाजलाई एकै साथ उठाऊ, मानवताको सन्देश जगाऊ। तिमी दुई आँखामा, तिमी दुई आँखामा कुनलाई तिमी अगुवा ठान्छौ, तिमी दुई आँखामा कुनलाई तिमी अगुवा ठान्छौ, आवाजलाई एकै साथ उठाऊ, मानवताको सन्देश जगाऊ। तिमी दुई आँखामा कुनलाई तिमी अगुवा ठान्छौ, दुई हातमा कुन मजबुत ठान्छौ, दुई हातमा तिमी कुनलाई मजबुत ठान्छौ। के आकाश र धरती दुई एक अर्कामा परिपूरक हुन् त? के आकाश र धरती दुईटामा परिपूरक हुन् त? ठुलो सानो हुन्छ र? पन्छीका दुई पखेटामा कुनलाई बलवान ठान्छौ? पन्छीका दुई पखेटामा कुनलाई बलवान ठान्छौ? रथका दुई पाङ्ग्रामा तिमी कुनलाई जेठो ठान्छौ? रथका दुई पाङ्ग्रामा कुनलाई तिमी जेठो ठान्छौ? मान्छेहरू मान्छेको युद्धबाट सल्किएको आगोमा रोटी सेकाउन चाहन्छन्।
मान्छेहरू मान्छेको युद्धबाट सल्किएको आगोमा रोटी सेकाउन चाहन्छन्, बरु तिमी पश्चिमतर्फ जाऊ, बरु तिमी पश्चिमतर्फ जाऊ, खबरदारी गर्दै म पूर्वतिर जानेछु, म पूर्वतिर जानेछु, म पूर्वतिर जानेछु होसियार भन्दै तिमी बन्द गराऊ पुरुष अधिकारको नारा, तिमी बन्द गराऊ पुरुष अधिकारको नारा, एक परिचय नारा, म बन्द गराउँछु नारी स्वतन्त्रका नारा। अब नयाँ युग नयाँ मान्छेहरूले न त भन्नेछन् नारी अधिकार, न त उठाउनेछन् पुरुष अधिकार, शैलीमा उठाउनेछन् मात्र मानव अधिकार, शैलीमा उठाउनेछन् मात्र मानव अधिकार। हस्त नमस्ते अस्तु।